अब उद्यमी बन्न चाहनुहुन्छ भने तपाईसँग हुनुपर्ने अर्को गुणको बारेमा चर्चा गरौँ, जुन रहेको छ योजना बनाउन सक्ने। कुनै पनि कुराहरू योजना बिना व्यवस्थित हुन सक्दैनन् र तपाईँको व्यापार पनि योजना बिना व्यवस्थित हुन सक्दैन। तपाईँमा यदि उद्यमशील गुण छ भने तपाईँले व्यापार व्यवसाय गर्न अगाडि ती व्यापार व्यवसायको विस्तृत अध्ययन पश्चात योजनाहरू बनाउन सक्नुपर्छ र योजना बिना समुद्रमा कम्पास बिना यात्रा गर्नु सरह हो भनी उद्यमशील व्यक्तिहरूले भन्ने गर्छन्। यदि तपाईँसँग योजना छैन भने समुद्रमा नाउ लिएर जुनसुकै डिरेक्सनमा तपाईँ पुग्न सक्नुहुन्छ, तर कुन ठाउँमा पुग्ने हो तपाईँसँग कम्पास छैन भने त्यो सम्भव नहुन सक्छ। अर्थात् तपाईँले घर बनाउने इच्छा राख्नु भएको छ, तपाईँले कमाउनु भएको सारा सम्पत्ति बिना नक्सा घर बनाउन थाल्नुहुन्छ भने त्यसले राम्रो निकास ल्याउँदैन। कुन स्थानमा द्वार राख्ने, कुन स्थानमा झ्याल राख्ने, कति तलाको बन्ने, कति एरियामा बन्ने, कुन कुन मेटेरियल्स प्रयोग गर्ने, यी सबै नै घर बनाउनुभन्दा अगाडि नै जसरी सम्पन्न हुन् अथवा भनौँ पूर्वाधारहरू तयारी गर्नुपर्ने हुन्छ, योजना बनाउनु पर्ने हुन्छ, त्यसै गरी तपाईँको व्यापार व्यवसायमा सफलता प्राप्त गर्नको लागि तपाईँसँग निश्चित योजनाहरू हुन आवश्यक छ। र सकभर योजना बनाउँदा बजार अनुसन्धान, ग्राहकको माग र प्रतिरोधीको स्थिति र आफ्नै क्षमताको मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ। जस्तो कि कुनै पनि होटल व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने तपाईँसँग बजेट हुनु पर्यो, सम्भावित ग्राहकहरूको अध्ययन हुनु पर्यो, सम्भावित ठाउँमा ग्राहकहरू आउन सक्ने सम्भावना कतिको छ र त्यही अनुसार तपाईँले प्रचार प्रसार गर्न सक्नुहुन्छ या हुँदैन, सेवा कसरी प्रदान गर्ने हो आदि इत्यादि सबै कुराहरू तपाईँले पहिले नै निर्धारण गर्न सक्नुपर्छ। अनि मात्रै तपाईँको त्यो होटल व्यवसाय सफल हुन सक्छ। र यस्तै नै कुनै पनि व्यवसायमा उद्यमशील भएर लाग्ने व्यक्तिहरूले योजना बनाउन आवश्यक देखिन्छ।